विश्वमा केही यस्ता ठाउँहरू हुन्छन् जो साँच्चीकै भयानक हुन्छन्। धरतीका ती ठाउँहरू यति भयानक तथा खतरनाक हुन्छन् कि त्यहाँ गइसकेपछि मानिसहरूको बाँच्ने सम्भावना पनि कम हुन्छ। यस्तै एउटा टापु इटालीमा छ। आइल्यान्ड अफ डेड भनिने पोभेग्लिया टापुमा सन् 1922मा मानसिक अस्पताल बनाइएको थियो। तर यस अस्पतालमा काम गर्ने डाक्टर तथा नर्सहरूले प्राय केही असामान्य चिजहरू देख्न थालेपछि त्रासका कारण अस्पताल बन्द गरियो। कैयन वर्षसम्म उक्त अस्पताल बन्द नै रह्यो। अफट्र्याकप्लानेट.कमका अनुसार सन् 1960मा इटाली सरकारले उक्त टापुलाई बेचिदियो। उक्त टापु खरिद गर्ने मानिस आफ्नो परिवारसहित टापुमा बस्न थाले। एक दिन उक्त टापुका मालिककी छोरीको मुखमा कसैले टोकिदियो। उनलाई शल्यक्रिया गरी 14वटा टाका लगाउनु पर्यो। तत्पश्चात उक्त टापुमा यस्ता अनेकन घटना भइरहे। डरलाग्दा तथा रहस्यमय घटना भइरहेपछि सरकारले उक्त टापुमा जान प्रतिबन्ध लगायो। 120 वर्ष पहिले उक्त टापुको प्रयोग प्लेगबाट ग्रस्त रोगीहरूको गरिन्थ्यो। प्लेग रोगीलाई त्यहाँ लगेर छाडिन्थ्यो ताकि अन्य मानिसहरूमा त्यो रोग नफैलियोस्। त्यसपछि उक्त टापु त अन्य प्राणघातक रोगका रोगीहरूका लागि पनि प्रयोग गरियो। रोगबाट मरेका मानिसहरूको लास पनि त्यहीँ गाडिन्थ्यो। तर एकपटक उक्त टापुमा रोगीहरूको सङ्ख्या 1,60,000 पुग्यो। त्यसपछि त्यहाँको क्रूर सरकारले रोगीहरूलाई जिउँदै जलायो। रोगीहरूलाई राख्ने तथा मार्ने ठाउँको रूपमा प्रयोग गरिएको हुनाले पनि उक्त ठाउँ संक्रमित रहेको र मानिसहरू गएपछि विभिन्न रोगले आक्रमण गरेर मानिसको मृत्यु हुने गरेको बताइन्छ। त्यसैले त्यहाँको सरकारले त्यहाँ जान प्रतिबन्ध लगाएको छ। हजुर साथी, यही थियो आजको मेरो एउटा नयाँ भिडियो। हजुरहरूलाई यस्तै नयाँ खालको भिडियोहरू हेर्नु मन लाग्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।